पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजसम्म नि मेरो च्यानलमा तपाईँहरू जोड्नु भएको छैन भने जोड्नु होला र बेसरी सपोर्ट गर्नु होला र च्यानललाई प्लिज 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 च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तो भिडियोहरूको लागि। अब म भिडियो चाहिँ के के को बारेमा भन्दैछु भनेदेखि म चाहिँ बनाउँछु भनेदेखि बालेन चाहिँ को अफिसमा चाहिँ कबाडीवाला आएर चाहिँ बालेनलाई चाहिँ मुर्दाबाद यताउति भन्दै नारा चाहिँ लगाइरहेको छ। बालेनले के साँच्चीकै नराम्रो काम गरेको हो र? कबाडी हटाउने भनेको के नराम्रो काम हो त? मलाई त होइन जस्तो लाग्छ। किनभने कबाडी भनेको अब एकदम गाउँ गाउँमा राखे मध्ये अब के काठमाडौँमा चाहिँ भनौँ न त्यसले वातावरणमा अलिकति असर पर्छ, फोहोर गर्छ, त्यही भएर त्यो हटाएको हो। त्यसमध्ये यत्रो यो किन यो अहिलेको उतै यो चर्काचर्की भइरहेको छ? यहाँ हाम्रो देशै अरूले लानु खोजिन्छ, त्यसमध्ये जनताहरू त्यस्तो धेरै बोलेको छन्, चर्काचर्की परेको छैन। अब बालेनले चाहिँ के अरे कबाडी भत्कायो भन्दैमा बालेनलाई चाहिँ ए बालेन होइन अरे मुर्दाबाद रे, बालेनले यस्तो गर्यो उस्तो गर्यो, बालेनले ठिक गर्यो कि राम्रो गर्यो कि गरेन? साथै कमेन्ट गर्नु, म्यासेज गर्नु होला। मलाई त ठिक गर्यो जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। किनभने बालेनले त्यतिकै नराम्रो काम गर्दैन। किनभने नि जुन ठाउँमा बनाइरहेको छ कबाडी, त्यहाँनिर भनौँ कबाडीको त्यो कबाडी भनेपछि हरेक सामान हुन्छ त्यो कबाडीको भनौँ न फलाम सलामतिर यताउता त्यहाँ डिस्टर्ब भयो होला, त्यहाँको वरिपरि मान्छेलाई डिस्टर्ब भयो होला, केही भयो होला, त्यतिकै वरिपरिको मान्छेले नै निवेदन दिएर त्यो भत्का त होला नि। न त्यत्तिकै त कसैले त त्यत्तिकै गर्दैन। उसको केही नक्सा छ भने त्यहाँ उसको नक्सा छ, उसको आफ्नै जग्गा छ भने त हतपति त्यस्तो त गर्दैन, बिना नक्साको जग्गामा त्यस्तो गर्ने हो। अनि के अरे मान्छेहरूले चाहिँ निवेदन दिएपछि त्यस्तो गर्ने हो, किनभने उनीहरूलाई डिस्टर्ब भएपछि अब रातिभरि पनि टाङ टाङ टुङ टुङ आवाज आएपछि त डिस्टर्ब भइ नै हाल्छ कबाडी भयो होइन। कबाडी भएपछि अब यो फोहोर पनि हुन्छ भनौँ न, त्यही भएर नि होला। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ बालेनलाई चाहिँ भनौँ न नारा लाएर चाहिँ मुर्दाबाद यताउति जिन्दाबाद मुर्दाबाद भन्ने यो किसिमको अहिले भयो। तपाईँलाई कतिको सत्य लाग्छ त? किनभने मलाई त कस्तो लाग्छ नि, कति कुरा राम्रो गर्दाखेरि कोही कोही कुरा त नराम्रो भइहाल्छ नि भने, सबै कुरा त अब राम्रो त कहाँबाट हुन्छ भने दुइटै हातमा लड्डु कसैको हुँदैन के भनौँ न। 100वटा काम राम्रो गर्दाखेरि 5वटा काम नराम्रो भयो भने के पनि फरक पर्दैन। यो 95वटा काम त राम्रो भयो हाम्रो भनेर सोध्नु पऱ्यो नि हामीले। अब सबै ठाउँमा राम्रो त कहाँ गर्नु सक्छ भने सहरमा चाहिँ राखेको छ कबाडी, अनि त्यहाँको मान्छेहरूलाई डिस्टर्ब भयो, त्यहाँको वरिपरि छिमेकीहरूलाई डिस्टर्ब भयो होला, त्यसमा निवेदन दिएर आएर त्यो सबै गरिरहेको छ। अहिले आएर बालेनलाई म दोष दिइरहेको छ, बालेनलाई मुर्दाबाद यताउति भनिरहेको छ नि, त्यो जस्तो घटिया बोल्ने मान्छेहरू मैले कोही देखेन। किनभने कति त्यो भनौँ न राम्रो काम गर्दाखेरि कुनै कुनै नराम्रो काम पनि मिस्टेकले अनुसारले हुन्छ। अब त्यस्तो भन्नु थाल्यो भने त अब विकासै नगरी भइहाल्यो नि। कति विकास गर्दाखेरि कोही कोही ठाउँ नराम्रो पनि हुन्छ। विकासको लागि चाहिँ भनौँ न कतिसम्म लडाइँ गर्नुपर्छ, कतिसम्म बाजाबाज गर्नुपर्छ होइन, कसैसम्म अब भनौँ त्यहाँ अस्ति नगरपालिका पुलिसलाई नै ढुङ्गा इँटा हानाहान गरेन के अरे त्यो अर्काको जग्गामा सुकुम्बासीले चाहिँ प्राइभेट अरूको जग्गा लालपुर्जा भएको जग्गामा चाहिँ अरू बस्ने सुकुम्बासी बस्ने, अनि त्यो उल्टै इँटाले हान्ने कि हानेन त्यसरी नगरपालिकाको पुलिस, महानगरपालिका पुलिसहरूलाई त्यो पनि महानगरपालिका पुलिसलाई नडराइकन गएर त्यो लास्टमा भत्काएर छोडेको छोडेन। त्यस कारण म के अनुरोध गर्न चाहन्छु भने दिदीबहिनी दाजुभाइ सबैजनाले मेरो को कोले च्यानल हेर्नुभएको छ, तपाईँलाई मैले बोलेको कुरा कति ठिक छ छैन कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र अनि के भन्दैछु भनेदेखि मैले बालेनले गरेको।
यो हाम्रो आन्दोलनको ताप सहन नसके, गरिबको कुरा सुन्न नसक्ने गरिबको नेता हुन्छ यो।
मिडियालाई निषेध गर्यो, महानगर प्रमुखले मिडियालाई निषेध गर्यो, वार्ता टोलीले मिडियालाई निषेध गर्यो।
यस्तो अत्याचारी, यो कमिसन खोरको खेल भइरहेको।
अनि हामीले भन्यौँ जायज काम राम्रो हुन्छ, नजायज र नराम्रो काममा पनि
यो नगरपालिकाबाट निस्किसक्नुभयो कार्यालयबाट। यो बालेन यहाँ छँदै छैन, हामीलाई झुकियाको मात्रै हो।
बहिष्कार गर्छौँ। मिडियाकर्मीको अगाडि
यो दुईजना गएर भित्र जाऊ, खाजा खाएर बसो भनेको। हामी गरिबको कुरा गर्न आएको, खाजा खान आएको। बालेन भागिसकेको छ, हामी के वार्ता गर्नु? नदिने भनेछ मिडियासँग, मिडिया हामी माथि जाऊँ। बालेन छँदै छैन अफिसमा, हामी आन्दोलन गर्न आयो भने भागिसक्यो। जाम माथि जाम, प्लिज माथि जाम।
घर छोडेर आएर यहाँ काठमाडौँमा बसेर जुन दुई चार पैसाको रोजीरोटी गरेको छ, त्यसमाथि त्यो कबाड व्यवसायीको रोजीरोटीमाथि यो आतङ्क गर्नु कतिको जायज छ? तपाईँहरू आफै आज अब हाम्रो आन्दोलन जारी रहन्छ र हाम्रो यो आन्दोलन अब अनिश्चितकालको लागि छ।
आज नै चाहिँ के हुन्छ? आज नै चाहिँ
जबसम्म यो कबाड व्यवसायीहरूको माग सम्बोधन हुँदैन तबसम्म यो आन्दोलन रुक्दैन।
भनेको आज वार्तै नभएको कि तपाईँहरूसँग वार्ता गर्न इच्छुक नभएको कि मिडियाको कुरा मात्रै हो खासमा?
होइन, हामीलाई बोलाएर लिएर गयौँ, हामी त्यहाँसम्म गयौँ। त्यसपछि हामीले मिडियाकर्मी साथीहरू पनि हामीसँग जानुहुन्छ, उनीहरूले सिधै प्रश्न भनिदियो मिडियाकर्मी एकजना पनि जान पाउँदैन, छिर्न पाउँदैन। हामीले भन्यौँ त्यस्तो वार्ता हामीलाई चाहिएको छैन, किनभने मिडियाकर्मी बिनाको वार्ता भने घुस कमिसनको लोभ लालच होला। दुई चारजनाको।
जनालाई बोलाएर आर्थिक प्रलोभन दिन्थ्यो, मिडिया
मिडिया निषेध गरेको ठाउँमा हामी
कुराहरू गरिरहेको थियो। त्यो कुराबाट हामी सचेत भएर चाहिँ मिडियाका साथीहरूलाई चाहिँ सँगै लगाउँ, किनभने हामीले बोलेका कुरा पनि जनताको माझमा आओस्, हाम्रो आम समुदायको माझमा आओस् र उनीहरूले पनि बोलेको कुरा आम समुदायमा आओस् भन्ने हाम्रो चाहना हो। र त्यसरी नहुन् भइकन उहाँहरूले गर्न मान्नु भएन। अनि हामी वार्ता चाहिँ अब बन्द कोठामा हामी चाहिँ वार्ता गर्दिनौँ भनेर हामी चाहिँले फर्के।
एक्लै वार्ता गर्न सक्दैन।
वार्ता मिडियासँग हुने हो कि सम्बन्धित
होइन,
बालेनले गरेको काम चाहिँ मलाई सबै ठिक लाग्छ, किनभने मैले भने न 100वटा काममा 5वटा काम नराम्रो भयो भने के फरक पर्दैन, कि 95वटा काम त राम्रो गर्यो भन्नुपर्छ नि। पहिलाको मेयरले के गरेको थियो त? सबै भ्रष्टाचारमा चल्ने हो, काङ्ग्रेस एमाले माओवादी सब भ्रष्टाचारमा चल्ने, केही गरेको थियो? कसैलाई थाहा थियो मेयरको पावर यति हुन्छ भनेर? बालेन आएर के के गर्यो? काठमाडौँको पुरै नक्सै बदलिसक्यो भनेको मतलब न्यु रोडमा हेर्नु, भोटेबालमा हेर्नु, ठमेलमा हेर्नु, नयाँ बजारमा हेर्नु, हरेक ठाउँमा हेर्नु कि अहिले कति परिवर्तन छ, सफा छ, पहिलाको भन्दा सफा छ। अहिले त्यस्तो बाढी पहिरो पनि त्यस्तो अलिक कमै आउँछ, पहिलाको जस्तो धेरै आएको छैन भनौँ न। अहिले धेरै एकदम सबै कम भएको छ किन सबै गरेको बालेन र बालेनको टिम, महानगरपालिकाको टिमले गरेर र लिडरले गरेर। लिडर राम्रो चाहियो त, पहिला पनि आएको थियो लिडर त, तर पहिलाको मेयर चाहिँ राम्रो थिएन, किन राम्रो काम गरेन क्या उसले। त्यस कारणले गर्दा कसैलाई थाहा पनि छैन मेयर हुन्छ, मलाई थाहा पनि छैन मेयर सेयर हुन्छ भनेर। यस्तो पछि मेयर हुन्छ, हामी त वडा त्यही हो, वडा कार्यालयको अध्यक्ष सुन्या हो, अनि सांसद सुन्या हो, अनि मन्त्री, एकताल प्रधानमन्त्री त्यो सुनेको थिएँ मैले, मेयर त थाहा थिएन। अब बालेनले आएर चाहिँ मेयरको पद सम्हालेपछि अहिले जताततै हेर्नु, बालेनलाई 100जना मान्छेले वाह वाह भन्यो भने 10जना मान्छेले चाहिँ मुर्दाबाद गाली गर्नु के फरक पर्दैन के? किनभनेदेखि कोही ठाउँमा राम्रो हुन्छ त, कोही ठाउँमा नराम्रो नि हुन्छ क्या, दुइटै ठाउँमा राम्रो नराम्रो त हुन सक्दैन के। त्यस कारणले गर्दाखेरि बालेनले जे गरेको छ त्यो एकदमै राम्रो गरेको छ। यसरी राम्रो काम गर्दै जानु होला बालेनजी होइन। तपाईँलाई यस्तो बाधा त कति आउँछ कति आउँछ, त्यही त नि, जनताहरू बुझ्दैन, अलिकति भेडो हुन्छ, त्यही हो, बुझ्दैन। काङ्ग्रेस एमालेको भतुवाहरू सबैजना बुझ्दैन। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भनेदेखि तपाईँले जे काम गर्नुभएको छ राम्रो काम गर्नुभएको छ, अझ यस्तो काम गर्दै जानु होला। 100जनाले मन पराउँछ, लाखौँले मन पराउँछ भने तपाईँलाई त्यसमा 1000जना, 2000जना, 5000जना मन पराउँदा केही पनि फरक पर्दैन। किनभने कसैलाई चाहिँ उन्नति प्रगति गरेको चाहिँ जहाँ डाहा गर्छ, जलन गर्छ कि मन पर्दैन। किनभने जस्तै न्यु रोडकै काण्ड सुनौ न, 22 र 24 वडाको काण्डमा चाहिँ बालेनले चाहिँ त्यहाँको पसलेले चाहिँ हाम्रो त बाटो बढाइदिनु पर्यो, फुटपाथ बढाइदिनु पर्यो, हिँड्ने ठाउँ बढाइदिनु पर्यो भनेर त निवेदन हालेपछि त्यहाँको वडाहरूले अध्यक्षले हालेपछि चाहिँ बालेनले त्यहाँ गएर बुझेर त ल साँच्चीकै सानो भएर छ बाटो, हिँड्ने बाटो फुटपाथतिर चाहिँ बढाउनु पर्यो भनेर त रोडले हल्का सानो गरेर फुटपाथलाई बढाएपछि त्यहाँ कत्रो चर्काचर्की परेको थियो भनौँ त, कति समय समय विवाद परेको थियो त्यहाँ। किन थाहा छ? किनभने काङ्ग्रेस एमाले त्यहाँ पार्किङ राखेर पैसा उठाउने काम गर्थ्यो। पैसा अब दिनकै कति पैसा उठ्थ्यो होला त्यहाँ, केही नभए 85,000 उठ्छ भनौँ न, दिनमा 50,000 उठ्ने भनेको कम हो। त्यत्रो एरिया छ त्यहाँ, असनमादेखिको ठाउँ त्यो पुरै पुरै असन अनि त्यो न्यु रोड पुरै पुरै एरियाहरू कम पैसा उठाउँछ नि यसले। त्यो नभएपछि खान नपाएपछि बौलायो, बौलाएपछि के गर्नु त, बालेनले नराम्रो काम गर्यो भने बालेनको पुत्ला पनि जलायो। राति 9-10 बजेको टाइम थियो, बालेनको पुत्ला जलायो, बालेनले दुनियाँ दिवाना गाली पनि गरिन्। तर बालेन रुक्ने म छैन के, बालेनले त्यस्तो झिङ्गा मसिनो यस्तो कुरामा रुक्ने होइन क्या। बालेन भनेको एउटा चाहिँ कडा नेता हो, किनभने उसले चाहिँ उन्नति प्रगति गर्नुभएको, उन्नति प्रगतिमा कसैले उसको कुरा काट्ला, कसैले के काट्ला, उसलाई त्यो मतलब छैन, कसैको मतलब छैन, ऊ काम गर्दै जाने, काम गर्दै जाने, त्यो कसैले नराम्रो भन्यो कसैले राम्रो भन्यो त्यो मतलब छैन, उसलाई काम गर्दै काम गर्दै जाने हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, आज पनि जनताहरूले बुझेन भने कहिले बुझ्ने? बालेन आएर कति राम्रो राम्रो काम भएको छ, कुनै काम नराम्रो भयो होला, अब त्यो नराम्रो भयो भनेर सबै राम्रो काम बिर्सिने त? नराम्रो पनि कसरी नराम्रो हुन्छ भनेको, अब नराम्रो हुने भनेको त है कसरी भने बालेनले चाहिँ अब भनौँ न नेताहरूको कुरा सुनेन भने यताउति भएर नराम्रो भएर चाहिँ नेताहरूकै भतुवाहरूले चाहिँ बोलेको के बालेनले यस्तो उस्तो भनेर बोलेको, अरू कसैले बोल्ने आँट हुनु पर्दैन। राम्रो काम गर्दा जनताको मनमुटुमा छ बालेन, अरू जनताले त बोल्दैन, किनभने माया गर्छ बालेनलाई, बालेनले राम्रो काम गरेको छ। अब त्यत्रो खोलाहरू चाहिँ भत्काएर गहिरो गरेर कति राम्रो, पहिला बाढ कति आउँथ्यो त्यहाँ अलिक कम भएको छ जस्तै होइन, त्योभन्दा कति गर्ने एउटा मेयरले यार, प्रधानमन्त्रीले भन्दा धेरै गरेको छ। काठमाडौँलाई यति सफा हरियाली बनाएको छ कि तपाईँलाई पनि थाहा छ। मैले अब यसको बारेमा धेरै चाहिँ भनौँ न बोलिरहनु पर्दैन, तपाईँलाई सबै थाहा छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो अहिले मुर्दाबाद नारा के के लगाइरहेको छ नि, यसलाई बिर्सिनुहोस्।
व्यवसायीहरूको माग सम्बोधन हुँदैन तबसम्म यो आन्दोलन रुक्दैन।
भनेको आज वार्तै नभएको कि तपाईँहरूसँग वार्ता गर्न इच्छुक नभएको कि मिडियाको कुरा मात्रै हो खासमा?
होइन, हामीलाई बोलाएर लिएर गयौँ, हामी त्यहाँसम्म गयौँ। त्यसपछि हामीले मिडियाकर्मी साथीहरू पनि हामीसँग जानुहुन्छ, उनीहरूले सिधै प्रश्न भनिदियो, मिडियाकर्मी एकजना पनि जान पाउँदैन, छिर्न पाउँदैन। हामीले भन्यौँ त्यस्तो वार्ता हामीलाई चाहिएको छैन, किनभने मिडियाकर्मी बिनाको वार्ता भने घुस कमिसनको लोभ लालच होला। दुई चारजनाको।
हामीले एक्लै बोलाएर, दुईजनालाई बोलाएर आर्थिक।
सुन्नुहोस्, राम्रो काम सम्झिनु हो। कहिलेकाहीँ राम्रो काम गर्दाखेरि नराम्रो मान्छेहरू पनि आउँछ कि। अब उनीहरू राख्ने अनि अब अनि मान्छेहरूलाई डिस्टर्ब भएपछि मान्छेले गर्दैन, मान्छेले छिमेकीले डिस्टर्ब भएपछि छिमेकीले निवेदन दिँदैन, मलाई यस्तो भइरहेको छ उस्तो भइरहेको छ यो हटाउनु पऱ्यो भने भन्दैन। अनि त्यसमा चाहिँ फेरि किन यस्तो यो यस्तो आन्दोलन किन चर्का चर्की आन्दोलन बाल्ने यस्तो उस्तो फल्ना ढिस्काना भन्दै। अनि हजुरहरूलाई मेरो च्यानल कस्तो लाग्छ? मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला।